मात्रै कुकुरलाई अड्कलेर दिएको झैँ खाने आरा दिएको छ हामीलाई। हामी रमाएका छौँ, मैले कमाएको छु। उनीहरूको एक दिनको 1 घन्टाको मोबाइल र पकेट खर्च हाम्रो महिनाभरिको 12-12 घन्टाको श्रम, 360 घन्टाको श्रमको मूल्य हो कि होइन? मैले गल्ती बोलेँ? आज विश्वभरिको मान्छे आएको छ नि यहाँ, दुनियाँको मान्छेले एउटै काम गर्दाखेरिमा 2000, 4000, 5000 कमाउने, हामीले 500 किन? त्यतिसम्म गर्दा पनि हामीले कहिल्यै सोचेनौँ। मैले 2 वर्ष ठिक छ आएँ, 4 वर्ष ठिक छ आइसकेँ, कमसे कम केही चाहिँ गर्नुपर्छ है। यदि ठाउँ पाएँ भने ठिक छ, ठाउँ पाइएन पाइएन, पाएँ भने केही गर्नुपर्छ भन्ने सोच किन हुँदैन मान्छेमा? पाउँदा किन गर्दैन? आफ्नो लागि किन सोच्दैन? उल्टो मान्छे यो सोच्छ कि म पीडामा छु, ऋण तिर्न सक्दिनँ, मेरो धेरै पैसा फसेको छ, मेरो घर परिवार उता छ, टेन्सन छ, तनाव छ। त्यो भुलाउनको लागि मान्छे लुना थप्छ। लुनाले सधैँको लागि ठिक पारिदिन्छ त? एउटा पीडा भुलाउन अर्को पीडा, अर्को पीडा, अर्को पीडा, अर्को पीडा पटक पटक थपेर यो जिन्दगीलाई तबाह बनाइरहेछ। त्यस कारण आज तपाईँ जति नयाँ हुनुहुन्छ, मैले हात उठाउने कष्ट गर्ने किन यातना धेरै दिइसकेको छु हिजो अस्ति। अब तपाईँहरूलाई गर्मीमा म धेरै यातना दिन्न, जाने बेलामा सराप लिएर जान चाहन्न म। तैपनि मेरो अनुरोध आदरणीय मित्रहरू, मेरो जति पनि दाजुहरू, बुवा, अङ्कल समानको भाइहरू जो हुनुहुन्छ, तपाईँ अन्डरस्ट्यान्डिङ गर्नुहोस्, यो कसैको लागि होइन। अशोक बस्नेत, टुक्रा जरा या शिव खड्का या प्रताप या कोही पनि लिडर, अन्य जोसुकै लिडर कसैले कन्भिन्स गर्दा जोइन हुनुपर्छ होइन। यो तपाईँलाई यो प्रोडक्ट ठिक लाग्यो भने, तपाईँलाई स्वस्थ हुनु छ भने खाने चिज हो यो। अब दोस्रो कुरा रह्यो, खाने कुरा त तपाईँलाई ठिक लाग्दा खाने। बिजनेस कसले गर्ने? बिजनेस जसले 1 घन्टा पार्ट टाइम अन्त छुट्याएर 1 घन्टा कम्ती सुत्दा यो चिजले मेरो जीवनमा प्रत्यक्ष असर पार्छ भने यसले दुनियाँको जीवनमा असर पार्छ भनेर जसले बुझ्न सक्छ त्यो मान्छेले बिजनेस गर्ने हो। कहाँ गएर गर्ने? आफ्नो साथीलाई गएर बताउने। ठिक लागे सुन्छ, बेठिक लागे सुन्दैन। सबैले सुन्दैनन्। म कहिल्यै आत्तिन्न, म कहिल्यै डराइनँ कि मेरा कम्पनीको कोही पनि जोइन भएनन्। नो प्रब्लम, आज हुँदैछन् नि त साथीहरू। मान्छेलाई मान्छे शक्तिको पुजारी हो। जेसुकै क्षेत्रमा, समाज सेवामा, राजनीतिमा, कुनै संस्थामा, हरेक क्षेत्रमा मान्छे शक्तिको पुजारी हो। आज अशोकले एक कल फोन गर्दा मान्छे जोइन हुन तयार छ, त्यही मान्छे तर हिजो 1000 पटक रिक्वेस्ट गर्दा जोइन हुँदैन थियो। उसले मेरो आज अशोकलाई होइन कोटलाई हेरिरहेछ नि। आज मेरो कोटलाई तपाईँ कोट हेरेर जोइन हुनु पर्दैन। यो कोट त मलाई यो आफ्नो खुबीले होइन, डिएक्सनले लाउन दिएको। यो टाईको गाँठो आज पनि मलाई बाँध्न आउँदैन, किन सिकेनौ भनेर सोध्नु होला। हिजो 6 महिना अगाडि बनाएको टाई धुँदा हल्का तरिकाले धुन्छु किनकि यो फुत्किन्छ डर। तर किन सिकेनौ? किनकि यो टाई बाँध्ने मान्छे भोलि अर्को खोजेर राख्न सक्छु मैले, त्यसकारण। त्यो भएर यहाँ मान्छेले बाहिरी रूप हेरेको छ। म यो कोट लाएर आउँदैन थिएँ, अघि टी सर्ट लाएर आएर गएको मान्छे फर्केर आएको, किन मान्छेले कोट हेर्न चाहन्छ? किन? डिएक्सन हेर्ने हो नि। यो कम्पनी वर्ल्डकै टप कम्पनी हो कि होइन? वर्ल्डको बेस्ट प्रोडक्ट उत्पादन गर्ने कम्पनी हो कि होइन? यो प्रोडक्टले यो ह्युमन बडीलाई कसरी काम गर्छ, WHO लगायत धेरै अन्तर्राष्ट्रिय संस्थाले एप्रुभल गरेको प्रोडक्ट हो कि होइन, त्यो पो हेर्ने हो त। मान्छे हेरेर हुन्छ? आज मान्छे हेरेर त धेरै संस्था आए गए, कतिलाई हेरियो हेरियो, हेरेको हेरे पनि भएको छ। आज हेरिरहेछ मान्छेले, ठुलो ठुलो पत्रिका हेरेको छ, टिभी हेरेको छ, यो हेरेको छ, त्यो हेरेको छ, टेलिफोन सुनेर बसेको छ। त्यसकारण जे हेर्नुपर्ने हो त्यो हेर्न सिक्नुहोस् र त्यही हेर्नु भन्नुहोस् अरूलाई पनि, किनकि हेर्नुपर्ने कुरा स्वास्थ्य बनाउँछ, प्रोडक्टले बनाउँछ। लामो समयसम्म केही गर्न पाउनुहुन्छ, कम्पनीको कारणले पाउनुहुन्छ। जीवन परिवर्तन हुन्छ त सिस्टमले हुन्छ, मान्छेको बोलीले हुँदैन जीवन परिवर्तन। बोलीले त तपाईँलाई सान्त्वना दिन सक्छ, अलिकति इनर्जी दिन सक्छ, जाँगर दिन सक्छ, हौसला दिन सक्छ, अरू केही पनि दिँदैन। म जति गफ गरे पनि तपाईँको मुटुको रोग निको हुँदैन। प्रोडक्ट खानुभयो भने मेरो गफ नसुने पनि मुटुको रोग निको हुन सक्छ। त्यसकारण यो प्रोडक्ट किन जरुरी छ हाम्रो जीवनमा? आज त ठिकै छ 500 कमाउँछौँ, कहिलेसम्म कमाउने 500? जहिलेसम्म शरीरले धान्छ तहिलेसम्म। यदि धानेन भने त्यस पछाडि घर परिवारको हालत के हुन्छ होला? कसले पालिदिन्छ होला मेरो परिवारलाई? सिकाएर आछौँ उहाँ, भोलि गएर यहाँ गर्ने के हो त्यहाँ देखाएको छैन, सुनेको मात्र यस्तो हुन्छ अरे कतारमा, सुनेकै भरमा झुटो बोलेर आछौँ त्यहाँ घरमा। हेर म कतार जाँदैछु, यति तलब हुन्छ रे, महिनामा यति जोगिन्छ, यति जोग्यो भने यति पठाउँछु, बच्चालाई लगेर बोर्डिङमा हालिदेऊ, उसलाई थाहा छैन यहाँ के हुँदैछ भोलि, बोर्डिङमा हालिदेऊ, यस्तो गर उस्तो गर, घरमा यो लिएर राख, नभए यस्तो यस्तो लगाएर खाऊ।
आश्वासन दिएको छ झुटो, जब यहाँ आउनै बाँकी छ, एयरपोर्ट छिर्नै बाँकी छ, सिके त्यहाँ हात्ती छाप चप्पलको सट्टा अर्को चप्पल सिकिसकेका छन्, त्यहाँ बोर्डिङमा पठाइसकेका छन्, त्यहाँ दुई दुई दिनमा फिर्ता गर्न मिल्छ? आज मलाई खित्रिक्क केही भइहाल्यो भने मेरो बालबच्चा र तिनीहरूको भविष्य के हुन्छ? त्यो भन्दा पनि ठुलो त आज आधा सरको फ्यामिली सदरमुकाममा ल्याएर राखेको छ कोठामा, किनकि अब म बहुत पैसा कमाउँदैछु, त्यसकारण मेरो फ्यामिलीलाई अब सुख दिलाउँदैछु। यदि यहाँ खित्रिक्क भयो भने त्यो फ्यामिलीको हालत के हुन्छ होला? यहाँ वर्षको 300 मान्छे ढलिरहेछन्, देखिरहेछ सबैले पत्रिकामा, र पनि मान्छे चिन्तित छैन। ती सबै हिजो चिन्तित थिएनन्, अघिल्लो दिन बेलुका सधैँ सुतेका थिए, कति अङ्गभङ्ग भएर गएका छन्, अपाङ्ग भएर हात खुट्टा गुमाएर, र पनि तिनीहरूको जीवनको हालत आज हामीले देख्दा देख्दै पनि हामी सिन्सियर छैनौँ। स्वास्थ्यको क्षेत्रमा, समस्याको क्षेत्रमा एक नम्बरमा। दोस्रो नम्बरमा रियल्लीमै आदरणीय साथीहरू, मेरो रिक्वेस्ट हो, हामी गरिब थियौँ, हामी सबै हिसाबले कमजोर भए पनि यो प्लेटफर्म साँच्चै दुनियाँमा एउटा अनौठो छ, एउटा यति अनौठो छ, मैले कहिल्यै कल्पना गरेको थिइनँ। यही मान्छे त्यही बिनर बेडको सेक्युरिटी एक दिन यो स्टेजमा सेयरिङ गर्दा एकजना इन्जिनियरले सोध्नुहुन्थ्यो, त्यो बोलीले मलाई बहुत अहिलेसम्म पनि काम गर्ने इनर्जी दिएको छ। त्यहाँबाट इन्जिनियरजीको तलब त 5,000 7,000 त हुन्छ नि, फोरम्यान सुपरभाइजर ठुल्ठुला मान्छेको एकाउन्टेन्टको धेरै तलब हुन्छ। सोधिदिनु भयो मलाई, उहाँले सफल पारिदिनु भएको खासमा मलाई के भनेर सोधिदिनु भयो, अशोकजी त्यो भित्तामा देखेको फोटोमा कोट लगाएको मान्छेहरूको ठुल्ठुलो मान्छेको गफको आधारमा ठुलाले सानोलाई खेलाउने यस्तो खालको पेसा गरेर तपाईँ जस्ता 500 खानेलाई सुहाउँदैन। त्यहाँ बसेर सोध्नु भएको थियो मलाई। मैले उनलाई सठिक उत्तर, यदि यो मान्छे यो स्टेजमा कोट लगाएर आयो भने म कुन चाहिँ ठुलो बडाको छोरा हुन्छ सर भनेर सोधेँ मैले। यसैको उत्तर खोज्ने क्रममा आज म यो ठाउँमा छु। त्यसकारण हरेक मान्छेसँग क्षमता छ, तपाईँ राम्ररी अध्ययन गर्नुहोस्, राम्ररी बुझ्नुहोस्, खानुहोस्, अनुभव लिनुहोस्, 5-10 वटा तालिममा बस्नुहोस्। हरेक मान्छे आफ्नो ठाउँमा जानेको छ, बुझेको छ, ज्ञानी छ, पढेको छ, ट्यालेन्ट छ, ठुलो बडा फ्यामिलीबाट आएको छ, तर यो अलग पार्ट हो। यहाँ फरक कुरा सिक्नुपर्ने भएको भएर यहाँ क नपढेको मान्छेले सेयरिङ गरोस् या पढेकोले सेयरिङ गरोस्, पुरानोले गरोस् या नयाँले, ती सबैको अनुभव तपाईँ र मलाई जरुरी छ। किनकि त्यो कुरा मलाई थाहा छैन, चाहे म जति नै प्रोफेसनल भए पनि। यदि तपाईँ रियल्लीमै डिएक्सनकै प्रोडक्ट खाएर यही सेयरिङ गरेर अरूलाई यसको बारेमा जानकारी गराएर जीवन सफल बनाउनुहुन्छ भने पहिला राम्रोसँग कम्पनीको अध्ययन गर्नुहोस्। डिएक्सन कम्पनी 17 वर्ष पहिला सुरु भएको कम्पनी कस्तो कस्तो यात्रा पार गर्दै आयो, आज कतिको स्टेबिलिटी छ, कतिको ग्यारेन्टी छ कम्पनीको। गफ लडाउन जसले पनि सक्छ, तर भोलि कम्पनी चिप्ल्यो भने कसले गफ लडाउने? भोलि झापड लडाउँछ मान्छेले। आज कति भइरहेछ प्रब्लम। दोस्रो, प्रोडक्ट बुझ्नुहोस् प्लस खानुहोस्। यहाँ एउटा केस घटेको थियो पहिला यही दोहामा, यो स्याम्पू, यो भित्रको कलर धेरै जसोलाई अहिले सोध्यो भने थाहा हुँदैन कस्तो कलर छ, पहेँलो, रातो, खैरो, कालो। यहाँ मान्छे मोटिभेट भयो, ट्रेनिङ सुन्यो, इमोसनल बन्यो, मेम्बर बन्यो, लिएर गयो, यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, त्यस्तो हुन्छ अरे, तर उसले कहिले पनि गहिरेर बुझ्न चाहेन। यो कस्तो रङको छ सोधेन कहिले पनि। सोधे भए हुन्थ्यो नि, रातो च्याउको स्याम्पू कालो हुन्छ त कि पहेँलो हुन्छ? रातो च्याउ जस्तै हुन्छ होला, यहाँ देखाइन्छ च्याउ यस्तै रङको होला। गएर क्याममा गएर फलाक्न थाल्यो कि यो स्याम्पूले चाया साया कपाल यो त्यो ऊ, ए बाबा टाउको चिलाउने मान्छेले नुहाउँदैन त त्यत्रो गफ गरेपछि नुहाउँछ नि, योले नुहाउँदा संसारै हुन्छ भने नुहाउँछ। स्याम्पू खोल्यो त्यो नयाँ मान्छेले, हातमा हालेको त कालो झोल आयो। त्यो कालो झोल त बास पनि आउँदैन फेरि, यो आयो भने अलिअलि च्याउ च्याउ गनाउँछ, अरू केही बास नै छैन मिठो। त्यसले लायो होला त, तुरुन्तै फोन गर्यो, ओइ तैँले ल्याएको स्याम्पू त खत्तम रहेछ यार, यो ड्यामेज जस्तो छ, फिस पनि आछ हो, कालो पनि छ, बास्ना सास्ना केही पनि छैन। त्यो मेम्बरलाई के थाहा उसले स्याम्पू कहिले खोलायो भएको। ए हो र, जसले बेचिरहेको छ ऊ आफै डाउटमा हो र कि त्यो लाउनेले लायो होला त। यस्ता धेरै घटनाहरू छन्। तपाईँ स्टडी गर्नुहोस्, युज गर्नुहोस्, आफूले भोगेको अनुभव जस्तो। पेस्टको बारेमा यहाँ बताउँदा नयाँ नयाँ मान्छेहरूले त्यहाँ पछाडिबाट हामीले सुनिरहेछौँ, ए यो नचाहिँदो गफ, एउटा पेस्टले 20-30वटा काम गर्छ, 50वटा काम गर्छ। एक दिन तपाईँ एक कुरेत काटेको ठाउँमा दलेर हेर्नुहोस् त यसले कति छिटो निको हुन्छ।
त्यो तपाईँले जीवनमा भुल्नुहुन्न। यदि भुल्नुहुन्न भने तपाईँ दर्जन दर्जन मान्छेलाई त्यो बताउन सक्नुहुन्छ के हिम्मतको साथ। तर अर्कोले भन्यो हो रे, तपाईँलाई के थाहा हो रे, डराएर बोल्नुहुन्छ तपाईँ। त्यसकारण प्रोडक्ट आफैले कन्फिडेन्टली युज गर्नुहोस्, सबै गर्नुहोस्, एकैचोटि होइन। आज के सक्नुहुन्छ त्यो गर्नुहोस्, भोलि सक्ने हुँदै गर्दा अर्को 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 पालै पालो अनुभव गर्नुहोस्, आफूले अनुभव लिनुहोस्। किन तपाईँ सधैँको लागि केही गर्दै हुनुहुन्छ भने जायज कुरा बोल्नुपर्छ, जायज काम गर्नुपर्छ कि तपाईँको बल्ल थायित्व हुन्छ। तेस्रो कुरा, मान्छे भेट्टायो, डिएक्सनमा गएको मेम्बर बनायो भने पैसा आउँछ अरे भन्यो, कसैले भनेको छैन। यहाँ मेम्बर बनाएर एक रुपियाँ पनि पैसा आउँदैन, कहीँ आउँदैन। मेम्बर बनाएर हेर्नुहोस्, 1-2 रुपियाँ यो प्रोडक्टको आउला, त्यो अलग कुरा। त्यहाँ बनाए बापत 1000 रुपियाँ, 500 रुपियाँ, 200 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ कसैलाई पनि आउँदैन। किनकि यहाँ सङ्ख्या, बिजनेसमा सङ्ख्यासँग मतलब हुँदैन, बिजनेसमा प्रोडक्टको बिक्रीसँग मतलब हुन्छ। बिजनेस भनेको ग्राहक र सामानको बिचको सम्बन्ध हो। जब सामान राम्रो छ, जसले ग्राहकलाई चित्त बुझायो भने, म कुनै एउटा होटलमा गएँ, मलाई बहुत मन पऱ्यो खाना भने म फेरि जान्छु त्यो होटलमा, यदि मन परेन भने वान टाइम। त्यसकारण यहाँ हामी जति गफ गरे पनि यो सामानले बिजनेस गरिदिने भएको भएर सामानको क्वालिटी र त्यसले मान्छेलाई दिने फाइदा त्यो नै हाम्रो बिजनेस हो। त्यसकारण मान्छेलाई प्रेसर गरेर मेम्बर बन्देऊ न, कहिले पनि प्रेसर नगर्नुहोस्। खुसी हरेक मान्छेको जीवनमा आफ्नो खुसीले गर्न पाउनुपर्छ। कुनै मान्छे मजाले रक्सी तानिरहेको छ, बहुत मजा स्वादको साथमा खुसी छ भने नछुटाइदिनुहोस्। रक्सी त छुटाउने चिज होइन र भन्नु होला, होइन, रक्सी छुटाउन मिल्दैन। किनभने यदि ऊ यसमा साह्रै रमाउँछ र यो छोडिदिँदा दुखी हुन्छ भने जीवन दुई दिनको हो, किन दुखी बनाउने? छोडिदिनुहोस् खानालाई, ऊ यसमै रमाइरहेको छ, खाना दिनुहोस्। यो छोडिदिँदा उसलाई दुःख पुग्छ भने नछोडाउनुहोस्, खाना दिनुहोस्। सुझाव दिने कुरा हो, तर प्रेसर गरेर छोडाउने कुरा होइन। यदि रातो च्याउ कसैलाई मुखमा हाल्दा तितो हुन्छ, मन पर्दैन, दुःख पुग्छ, गाह्रो लाग्छ, तपाईँको करले खाछ भने नखुवाउनुहोस्। मान्छेलाई दुःख नपुर्याउनु जीवनमा, दुई दिनको जीवन हाँसेर बाँचौँ, मित्रताको साथ बाँचौँ। यदि यो रक्सियासँग मित्रता गाँस्यो भने रक्सी नखाने गरी मात्रै गाँस्नुहोस्, फेरि सँगै खाने गरी होइन। त्यसकारण मित्रता चाहिँ सबैसँग गाँस्नुहोस्, तर सतर्क भएर गाँस्नुहोस्, प्रेसर नहाल्नुहोस्। तिमी खानै पर्छ, तिमी बन्नै पर्छ, तिमी गर्नै पर्छ। कति साथीहरू यस्ता छन् जो प्रोडक्ट मात्रै खान चाहन्छन्, उनीहरूसँग पैसा छ, ठिक छ, पैसा छ भने किन दुःख गर्नु पर्यो त्यो रातो च्याउमा, बाँच्नु छ, खाने प्रोडक्ट खाने बस्ने। तिमीले किन पिबी गरेनौ किन भन्ने, चाहिए गर्दैन नचाहिए गर्दैन, उसलाई के थाहा कि मेरो 5000 रियल मात्रैको जिन्दगी होइन भन्ने कुरा। त्यसकारण स्वैच्छिक व्यापार हो, स्वैच्छिक प्रोडक्ट हो। इच्छा लागेर कसैले कसैको जीवनमा स्वास्थ्य लाभको लागि खान पाउँछ भने त्यो खान पाउनुपर्छ। क्वेसन गर्छ मान्छेले, नेटवर्क नगर्नु बहुत गलत छ। नेपालबाट पनि टेलिफोन आउँछ, खतम छ, नेटवर्क नगर्नु, तर मोबाइल चाहिँ चलाउनु। मोबाइल के होला? मोबाइल नेटवर्क होइन नि है, होइन है। किन बोल्नु भएन तपाईँ? मोबाइल मैले लान्छ भनेर? म लान्न तपाईँको मोबाइल है। हरेक दुनियाँका हरेक कुरा नेटवर्क। आज यो पसल छ नि, यो पसलमा थाइल्यान्डको सामान छ, अमेरिकाको सामान छ, ब्याङ्ककको, हङकङको, लन्डनको, क्यानाडाको सामान छ। चारतिरबाट नेटवर्किङ भएको छ, channel by channel, channel pass हुँदै डिस्ट्रिब्युटर, रिजनल डिस्ट्रिब्युटर, अर्को देशको डिस्ट्रिब्युटर, सब डिस्ट्रिब्युटर, होलसेलर, रिटेलर, हामी ग्राहक फैलिँदै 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 त्यत्रो नेटवर्क भएको छ। ती साराले कमाछन्, त्यसको क्वेसन छैन। यही कोको चाहिँ बहुत मिठो छ, ऊ त्यो तल्लो पसलेले बेच्दा मजाले किनेर खाएको छ, महँगो सस्तो दायाँ बायाँ कचाकुचुक सोध्दैन, किनेर खाछ मान्छेले। कोकोजी नखाने कोकोजी जस्तो अरू त खाछ नि त्यहाँ, सोध्दैन त्यसको। तर यहाँ तिमी यो खाऊ, यो खाए बापत तिमीलाई सर्भिस दिने बिचमा कोही पनि त छैन, सिधै कम्पनीको कार्ड बनाएर खाछौ। यदि तिमीले व्यापारै गर्ने उद्देश्यले खायो भने चाहिँ यसको नाफा फेरि अन्त जाँदैन है भन्ने त हो, तर गर्नै पर्छ त केही पनि भनेको छैन। पसलमा मलाई मन लाग्यो, ऊ त्यो सिडी पसलमा गएर साउजी एउटा सिडी दिनुहोस्, ओके 2 रियल 5 रियल कति हो, साउजी मलाई 1 दर्जन दिनुहोस् न, अलखोरमा बिक्री हुँदो रहेछ, त्यही सिडी 1 दर्जन किन किन्न पाउने मैले, त्यो सिडी बेच्दा 2 रुपियाँ मलाई आउँछ नि त। यहाँ पनि 1 पिस खानुहोस्, 5 पिस खानुहोस्, तर तपाईँलाई व्यापार गर्न मन लाग्यो 100 पिबी गर्नुहोस्, 200 पिबी गर्नुहोस्, त्यो इच्छा तपाईँको। 100 पिबीबाट ओलासी व्यापार सुरु हो, त्यो गर्नुहोस्। 100 पिबी भनेको 2 4वटा 5वटा 7वटा प्रोडक्ट हो।
आफूले एक दुईवटा खाइन्छ, दलिन्छ, घसिन्छ, आफूलाई चाहिहाल्यो। राम्रो चिज हो भने त पक्कै दल्ला। दुई चारवटा अरूलाई पनि त्यही भनिदिनु, यो चिजले यो फाइदा गर्छ, यसले यो फाइदा गर्छ, त्यही भएर मैले खान्छु, तिमी पनि खाऊ। मन लागे खान्छ, मन नलागे खाँदैन। अब व्यापार गर्ने भएपछि महिनाको दुई चारजनालाई किन नखुवाउने? त्यसकारण यो यस्तो सिस्टम छ जहाँ प्रोडक्टले बिक्री गरिदिन्छ, मान्छेले होइन। प्रोडक्टले बोलाएर यहाँ लिएर आउँछ, मान्छेले होइन। त्यसकारण एक पटक मात्रै इन्फर्मेसन दिने कर्तव्य तपाईँको हो। दोहोऱ्याएर प्रेसर गरेर इन्फर्मेसन नदिनुहोस् कसैलाई पनि। मलाई राम्ररी थाहा छ, जसले मलाई हिजो दलाल भने, फटा भने, ती दर्जनौँ साथीहरू पछाडि बसेर पटक पटक ताली पड्काउँछन् अहिले मेरो। त्यसकारण आज तपाईँलाई नपत्याउने हरेक मान्छे कि त शारीरिक रूपमा दुःख परेपछि आउँछ, कि अर्को कोही उसको लागि सौदिलो मान्छे डिएक्सनमा आए पछाडि आउँछ। कुनै दिन ऊ आएरै छोड्छ, आज नआए पनि 20 वर्ष पछाडि भए पनि आएर छोड्छ। त्यसकारण आत्तिनु पर्दैन, त्यही भएर फोकस नगर्नुहोस्। अब क्वेसन म तपाईँसँग छुट्दैछु आज फाइनली, धेरै साथीहरूसँग मेरो भेट हुँदैन र पनि कतिले सराप्छन्, नेटवर्क नगर्नु, डिएक्सन नगर्नु, सारा कतारवासीलाई खतम बनाएर डिएक्सन कसै कसैको मुखबाट मैले सुनेको थिएँ। साँच्चै आदरणीय मित्रहरू, बहुत खतम बनायो, यति खतम बनाएको छ, हेर्नुहोस्, यति खतम बनाएको छ। हिजो लुना खाने मान्छेहरूले आज लुना खाँदैनन्। कतिको कपाल काटिएको छ, कतिको मुन्द्रा फुक्लेको छ। आज ब्लफ कल गर्दैनन्, उनीहरूलाई फुर्सद छैन, यहाँ आउँछन् उनीहरू। आज बोल्न नजान्ने मान्छे स्टेजमा आएर बोलेका छन्, खान नजान्ने मान्छेले होटलमा गएर फाइदा हुने र नहुने छुट्याएर खाना जानेका छन्। हिजो घर परिवारलाई बिर्सेका मान्छे आज घर परिवार सम्झिने भएका छन्। उनका श्रीमती आमाहरूले धन्यवाद दिएका छन् स्पोन्सरलाई कि तिम्रो कारण मेरो छोरा सुध्रियो। त्यस कारण बर्बाद भएको छ यहाँ। त्यति मात्रै होइन, हेर्नुहोस्, कापीमा लेखेर जानुहोस्, दुनियाँको कुनै कलेज छैन जहाँ तपाईँ कल्चर सिक्न पाइयोस्। कहीँ सुन्नु भएको छ कल्चरल कलेज? भल्चरल कलेज छ त्यहाँ, कल्चरल छैन त्यहाँ। गिद्ध बनाइन्छ मान्छेलाई, तर मान्छे बनाइँदैन कहीँ पनि। स्कुलमा गाउँबाट पढ्न आएको सोझो छोरो, के थाहा त्यसलाई ड्रग भनेको, तर उसले ड्रग खान सिक्छ कलेज पढे पछाडि, कपाल पाल्न सिक्छ कलेज पढे पछाडि, रातो हाल्न सिक्छ कलेज पढे पछाडि, दारी चुस्स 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 पार्न सिक्छ कलेज पढे पछाडि, दुनियाँ के के सिक्छ, के के सिक्छ कलेज पढे पछाडि। त्यही छोरो हिजो गाउँमा सर्दै थियो, कलेज त बाबुआमाले त्यत्रा पैसा खर्च गरेर मेरो छोरो असल बनोस् भनेर पठाउने हो नि, तर आज किन असल बन्दैन? किनकि त्यहाँ जे हुनुपर्छ त्यो हुँदैन, जे गरिनु पर्थ्यो त्यो गरिँदैन। किनकि विद्यार्थी भाइ बहिनीहरू ज्ञानी भएर पढ्नु है, ठुलो मान्छे बन्नुपर्छ। के हो ठुलो भनेको? घर जत्रो, लामो अग्लो लाम्चो नेप्टो थेप्चो कस्तो चाहिँ हो त ठुलो? त्यसको बारेमा पढाइँदैन, ठुलो मात्रै पढाइन्छ। अपुरो शिक्षा। त्यो मात्रै होइन, म जे जे भन्छु त्यो त्यो गर्नु। तिमीहरू विद्यार्थी हो नि त, म त शिक्षक, मैले भने मान्नु पर्दैन। जाँड रक्सी नखानु, चुरोट सुर्ती नखानु, नराम्रो काम नगर्नु, तास नखेल्नु, रन्डीबाजी नगर्नु। तर के गर्नु विद्यार्थी भाइ बहिनीहरू, शनिबार आएपछि मलाई तास नखेली हुँदैन, कामै पो छैन, मलाई नपिई हुँदैन, मलाई सुर्ती नहाली हुँदैन, कहिलेकाहीँ आफ्नै स्टुडेन्टलाई लाइन नमारी हुँदैन। त्यसकारण यो एउटा यस्तो युनिभर्सिटी हो, तपाईँले लाज लाग्दैन भने सिधै भन्दा हुन्छ, संसारकै largest, finest and unique university of the world. किनकि यहाँ जे म गर्छु तपाईँ त्यो गर्नुहोस् भनेर सिकाइन्छ, यानि कि म जे भन्छु त्यो गर्नुहोस्, प्रेसर गरिँदैन यहाँ। त्यसकारण यहाँ हजारौँ मान्छेको कल्चर, नेचर र संस्कृति र एउटा संस्कार सुध्रिएको छ, मान्छे सही ट्र्याकमा फर्केको छ। आज एकजना दाइसँग मेरो धेरै डिस्कस भयो, उहाँ राजनीति ब्याकग्राउन्डको हुनुहुन्थ्यो। उहाँले भन्नुभयो मलाई सबै कुरा मन पऱ्यो, तर यो नेटवर्क सिस्टम, यो पद्धति के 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 मन परेन। मैले उहाँलाई ठाडै भनिदिएँ, हो तपाईँलाई मन नपर्ने एउटा कारण यो छ कि यहाँ मान्छे सुध्रिन थाले। दोस्रो पोइन्ट, ओके, आज यहाँ नेपालीको पैसा खर्च गराइदियो डिएक्सनले, साँच्चै हो। तपाईँ झोलामा सामान लिएर जाने हजारौँ मान्छे हुनुहुन्छ, तपाईँको सित्तैमा यो अफिसले दिएको छ? छैन, पैसा खर्च भएको छ। हिजो कसैले पत्रिकामा लेखेन लुनामा पैसा हाले दुनियाँभर नेपालीले भनेर, हिजो कसैले त्यो जनचेतना जागरण गरेनन् त्यहाँको पैसा जोगाउनु पर्छ भनेर, हिजो कसैले पनि अरू दुरुपयोग भएको ब्लफ कलमा कार्ड पठाइदिएकोमा, तपाईँको तास खेलेकोमा, ब्लू फिल्म किनेकोमा त्यहाँ खर्च भएको कसैले औँल्याएको मैले देखाएको छैन। आज हामीले बहुत गल्ती गऱ्यौँ पैसा खर्च गरिदिएर, घरको पैसा मगाएर खर्च गरिरहेको छ डिएक्सनमा बिचरा, हो होइन नि?
लुना छोडा 10 चौको 40, 5वटा खायो भने 50 यहाँ लेखिदिएछौँ हामीले। 20वटा खान्छ भने 20 दशन 200, अझ 12-15 रुपियाँ पर्छ होला अहिले। त्यो जोगाउ, त्यो पैसा कति हुन्छ हिसाब गरेर खानेहरूलाई है, फेरि सबैले खानुहुन्छ भन्न खोजे होइन। चुरोट खानेहरूको कति हुन्छ खर्च लेख्नुहोस्, यदि खाने गर्नु भएको छ भने। सुर्तीको लेख्नुहोस्, चियाको लेख्नुहोस्, कोका कोलाको लेख्नुहोस्, जे जे कुरा हानिकारक छ र तास खेल्ने गर्नुभएको छ भने त्यो पनि लेख्नुहोस्। कसै न कसैको केही न केही क्षेत्र त छ नि, ती सबै कुरा जोडी हेर्नुहोस्। त्यो पैसाले पुगेन भने नखानुहोस्, नो प्रब्लम, किन बढी खर्च गरिदिने तपाईँको बर्बादमा। यदि पुग्छ भने के के पुग्छ, कोकोजी पुग्नेले कोकोजी खानुहोस्, मन्जन मात्रै पुग्नेले मन्जन प्रयोग गर्नुहोस्, यो प्रयोग गर्नुहोस्, ठ्याक्कै त्यही अर्कोलाई पनि सिकाउनुहोस्। त्यहाँ पैसा फ्याँकेको त हो, फ्याँकेको पैसा डिरेक्सनमा ल्याएर हुर्याइदिनुहोस् न जे पर्ला पर्ला। फ्याँकेको पैसा फेरि फ्याँक्दा, हिजो फ्याँक्दा के के पाउनु भएको थियो, आज यहाँ फ्याँक्दा के के पाउनु भएको छ, 1-2 महिना पछाडि दाँजेर हेर्नुहोस्। ठिक लाग्यो भने यहाँ फ्याँकिरहनुहोस्, ठिक लागेन भने फेरि फर्काएर उतै लगेर फ्याँक्नुहोस्। यति भन्न पाइँदैन। अर्को छ तेस्रो नम्बरमा, म स्वस्थ हुन चाहन्छु। स्वास्थ्य हुनको लागि कतारमा के चिज छ? यहाँको पानी स्वास्थ्य छैन, यहाँको खाना स्वास्थ्य छैन। आज एकजना सरले सेयरिङ गर्नुभएको थियो सनायामा, मलाई रुन मात्रै सकिनँ। उहाँले भन्नुहुन्थ्यो यस्तो स्वास्थ्यवर्धक चिज खान्छौँ हामीले, खाने कुखुराले मान्छेलाई हानिदियो भने पक्लकै ढल्छ। सायद नेपालमा मान्छेलाई हिर्काउँदा ढल्ने कुखुरा छैन होला, यहाँ पाइन्छ त्यस्तो कुखुरा, त्यस्तो खाएका छौँ। मैले बुझेँ ती सबै कुराभन्दा महत्त्वपूर्ण यो छ, म रोगी छु, मलाई यो खानु जरुरी छ, मलाई ठिक लाग्यो। आज मैले आफ्नो लागि खाना झोलामा लिएर जाँदा त्यही मान्छे जो फटा छ, जसले बदमासी गर्छ, त्यसैले ब्लेम गर्छ रुममा, किन त्यसले गरेको चाहिँ ठिक, म बाँच्नको लागि यो खाना नपाउने मैले किन विरोध गर्ने, किन सराप्ने? तपाईँलाई मन पर्दैन नखानुहोस्, नो प्रब्लम। जसलाई मनपर्छ उसले रक्सी त नखाऊ भन्नु नभन भनेको छौँ हामीले यहाँ, भने यो किन नखाऊ भन्ने? उसलाई मन लाग्यो खायो, मलाई कहिले के मन लाग्छ त्यो गर्छु, कहिले के मन लाग्छ त्यो गर्छु, म स्वतन्त्र मान्छे हो नि। उसलाई इच्छा लाग्दा खाना किन नपाउने? खाएर भएको कुरा सुनाइदियो तपाईँलाई, नसुन्नुहोस् न, कानमा टाल्नुहोस्, नो प्रब्लम। सुनाउन किन नपाउने? आज एउटा फिल्ममा एउटा कथा ल्याएर दुनियाँलाई सुनाउन मिल्छ। सायद तपाईँले 3D film हेर्नु भएको छैन होला, 4D so हेर्नु भएको छैन होला, एकचोटि हेर्नुहोस् त, तपाईँ कमसेकम दर्जनौँ मान्छेलाई नसुनाइकन तपाईँलाई निन्द्रै लाग्दैन। त्यस्तो महत्त्वपूर्ण एउटा तपाईँलाई इनर्जी दिने, सुनाउ सुनाउ लाउने कौतूहल हुने खालको फिल्म छ। त्यस्तो कुरा सुनाउनुहुन्छ भने फाइदा भएको कुरा सुनाउन किन नमिल्ने? तेस्रो कुरा, ओके तपाईँलाई मन लाग्यो तपाईँ उठेर जानुहोस्, मलाई मन लाग्यो, यसले मलाई आज साँच्चै यही हलमा बोल्दा यसरी बोल्थेँ, पुराना धेरै साथीहरूलाई अहिले पनि थाहा छ, तर आज यसरी होइन, बिहान दिउँसो बेलुका राति कति बेला कति घन्टा तपाईँ कति बेर यहाँ रहन सक्नुहुन्छ भन्नुहोस्, म घडी हेरेर बोलिदिन्छु। त्यो मुटुको रोगी यति कन्फिडेन्स यदि मलाई हुन्छ भने यही कुरा मैले अर्कोलाई बोल्न किन नपाउने? तिमी पनि खाऊ, म आज यो अवस्थामा फर्किन सक्दा तपाईँ तिमी सबै फर्किन सक्छ। उसलाई मन पर्यो खायो, मेरो व्यापार भयो, उसले एक पोका, उसले एक पोका, उसले एक पोका, उसले एक पोका, मेरो 100 पिबी पुग्यो, म योग्य भएँ, क्वालिफाइड, मेरो बोनस आयो। यही चिज पसलेले बेचेर केही नबताइकन मात्रै सामान दिएर पैसा लिँदाखेरिमा नाफा लिँदा हुने। आज मैले त सामानको नाफा 1 रियाल 50 पैसा नै आउँदैन होला मलाई, तर मैले 100 रियाल बराबरको यहाँ धेरै कल्चरको कुरा सेयर गरेको छु नि, फ्रीमा मैले पैसा ल्याएको छु। कुन चाहिँ मेडिकलले मान्छेलाई यहाँ सेयरिङ गरेको छ, तिमी गलत कुरा छोड, यो नखाऊ, यो नगर, ऊ नगर, ऊ नगर, संस्कारमा बस्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ। हामीले फ्री अफ कस्टमा ट्रेनिङ दिइरहेछौँ। यहाँ कसैले पैसा तिर्दैन, यहाँ आएर पसिना काढे बापत कसैले खाइदियो, मेरो व्यापार भयो। आज म स्टार एजेन्ट भएँ, 4500 पिबी, 6वटा स्टार एजेन्ट भयो, डायमन्ड भएँ, अरू डायमन्ड हुन थाले, senior diamond, double diamond ambassador भएँ। किन जोइलसी तपाईँलाई गर्नुहोस् न, तपाईँ प्लेटफर्म छ, तर तपाईँ यसरी यो लाइनमा हिँड्न चाहनुहुन्न। तपाईँ बेल लाइनमा हिँड्न चाहनुहुन्छ भने तपाईँले जहिले पनि ब्लेम गर्नुहुन्छ। मैले मेरो शैक्षिक बिजनेस इच्छा लागेको चिज खाएर बेच्न किन नपाउने? मेरो व्यापार भयो, म लखपति बन्न सक्छु, बन्दैछु, बन्न सक्छु। त्यसकारण त्यो तपाईँको डिसिजन हो। चौथो कुरा, सधैँभरि दास बन्न आएको छोरो घर फर्किने भयो डिएक्सन गरेर बर्बाद भयो। आज वीरे सार्की जो कपुरी क लेख्न र पढ्न जान्दैन, त्यो वीरे सार्की आज यो स्टेजमा 4 घन्टा भाषण दिन जान्छ। खतम पारे वीरे सार्कीलाई डिएक्सनले, खतम बनायो।
आज धनकुमार विके जसले कपुरीको पढ्न लेख्न जान्दैन, आज धनकुमार विकेले टिभी झैँ ल्यापटप पल्टाएर त्यसलाई यसरी क्लिक गर्दा खुल्छ, खोल्नुहोस् देखाइदिनुहोस्। अब अरू मिलाउन आउँदैन दायाँ बायाँ, तपाईँको ल्यापटपमा मान्छेले पेनड्राइभ हाल्दैनन् भनेर सोधेको मैले, म दिन्न नि सर, मैले जाने छैन भन्दै उनीहरू फरक्क जान्छन्। किन उनलाई स्क्यान गर्न आउँदैन, भाइरस स्क्यान गर्न आउँदैन, अपडेट गर्न आउँदैन, तलमाथि सार्न आउँदैन। जहाँ मान्छेले राखिदिएको छ त्यहाँ त्यो माउसलाई ट्वाक्क पारेपछि खुल्छ भन्ने जानेको छ, मान्छे ट्वाक्क पारेर हुन्छ खुल्छ। कम्प्युटर बोकेर देख्दा मान्छे दुनियाँ दङ पर्छ, तर उसले कम्प्युटर कसरी चलाउँछन् त्यो बुझ्यो भने अझै दङ पर्छ। त्यस्तो धनकुमार विकलाई आज कम्प्युटर लिने बनाइदिएको छ डिएक्सनले। तिनै धनकुमार विक आज कतिवटा देश घुम्दैछन् डिएक्सनको ट्रेनिङ दिन, के दिन्छन् होला भनेर सोध्नु होला। के दिने धनकुमार विकले? उनीसँग केही थिएन र पनि डिएक्सनमा सफल भए, त्यही दिने नि। तिमीसँग छ तिमी गर, म जस्तो त भएँ भन्न जाने हो त्यहाँ। आज वीरे सार्कीले नेपालमा तालिम दिँदा घतलाग्दो कुरा गर्छ, तपाईँहरू दङ्ग पर्नुहुन्छ होला। मैले एक दिन एउटा ठुलो सेमिनारमा 250-300 जनाको सेमिनारमा सेयरिङ गर्न दिएको, भर्खर कतारबाट जानुभएको थियो, केही त बोल्नुहुन्छ कि प्र्याक्टिस भएको छ कि छैन विचार गर्नलाई दाइ 15 मिनट है, अब लेखेर चिटमा दिउँ पढ्न जाने छैन, मुखले कानमै गएर भने 15 मिनट मात्र है भनेर यसरी माइक दिएँ। मलाई लाग्थ्यो माइक यसो गर्छन् होला, गरेनन्। वीरे सार्कीले दह्रोसँग समातेर बरु मैले तलमाथि सारेर चाहिँ उनी एकै ठाउँ राखेर बोले यसरी। वीरे सार्कीले बोल्दै गए बोल्दै गए बोल्दै गए, बिचमा ठुल्ठुलो स्वर निकालेर बोले। म पहिला यति ठुलो बोल्दैन थिएँ, वीरे सार्कीले बोले धेरै मलाई झोक चलेर आज अलिक बढी बोले है। उनले बिचमा भने आज वीरे सार्कीको क्लास सुन्न धादिङ बजारको कोही पनि आएनन्। किन आएनन्? उनीहरू साउ छन् नि त, ठुलो बडा मान्छेलाई त यो चाहिँदैन, हामी त जाबो गरिबको छोरो, वीरे सार्कीको छोरो, यसरी बोल्यो वीरे सार्कीले। तर एक दिन यो वीरे सार्कीले यही रोडमा ल्यान्ड क्रुजर दौडाउँछ, त्यो दिन यो बजारका मान्छे हार्ट फेल भएर ढल्छन्, तर म ढल्दिनँ किनकि मैले रातो च्याउ पहिले खाइसकेको छु। दोस्रो भोइस ठिकै छ, उनीहरू नआउनुको कारण छ, किनकि यो वीरे सार्की हिजो दुईटा गोरुको पनि पछाडि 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 मात्रै कराउँथे, तर आज उनीहरूलाई के थाहा यो वीरे सार्की यति धेरै मान्छेको अगाडि कराउन सक्ने डिएक्सनले बनाइदिएको छ भनेर आज कराउन सक्ने भएको छ वीरे सार्की। तेस्रो वर्ड, यो वीरे सार्की हिजो कुटो कोदालोको घरमा जन्मेको वीरे सार्की 13 वर्षको उमेरमा बाबुआमाले पढाइदिएनन्, इन्डिया लागे लाउरे बन्नलाई। 13 वर्षदेखि दिल्लीमा गएर बोरा बोक्न, जे जे पाइन्छ त्यो त्यो गर्न, होटलको भाँडा उठाउन सबै सिकेँ। 20 वर्षभन्दा बढी बोरा बोकेर यो ढाडको खाला गएको छ वीरे सार्कीको। त्यस पछाडि भएन भनेर फेरि कतार गएँ। कतार गएको 6 महिना बित्न पाएको थिएन, मेरो त्यो बुढी श्रीमती जसलाई मैले 17 वर्षसँगै बिताएको छु, त्यसलाई के नपुगेर फेरि हिँड्दिन्छ अर्कोसँग। गएको 6 महिनामा वीरे सार्की एकचोटि बहुत पीडित भयो र खुसी पनि, किनकि मैले उनलाई खुसी दिन सकिनँ, त्यसकारण पनि मसँग बस्नुपर्छ भन्ने त छैन नि। खुसी खोज्न उनी जान पाउँछिन् कि मैले दिन सक्नु पर्थ्यो। घर आएँ, दोस्रो बिहे गरेर गएँ, बाध्यता बुढेसकालमा बिहे नगरी सुखै भएन, घर हेर्ने मान्छे कोही पनि भएन। कतार गएँ, डिएक्सन पाएँ, डिएक्सन गर्न थालेँ, पत्याइनँ मैले, भन्दै हुनुहुन्थ्यो। बिचमा म झगडा गरेँ, वास्तै गर्ने यस्तो जाब त्यस्तै हो, हामीलाई काम लाग्दैन, पढेको मान्छेको लागि हो। तर पछि मलाई पछाडिबाट जुरुक्क पार्थे, भनेको उनले नपढे पनि यहाँ त पढे लेखेका मान्छे पछाडि पछाडि मेम्बर बन्दा रहेछन्। वीरे सार्कीलाई हेरेर होइन नि त, डिएक्सनलाई हेरेर, वान वर्ल्ड वान मार्केटलाई हेरेर म त जुरुक्कै माथि पुगेछु अशोक सर। आज त्यही वीरे सार्की हलोको अनो, कोदालोको बेँड र मकैको खोया समाएको हातले आज अशोक सरले मलाई माइक दिनुभएको छ, म कसरी छोडौँ भन्नुहोस् त। यति नै काफी छ, यहाँ ठुलो गफ गर्नु जरुरी छैन। योभन्दा ठुलो हामीले अरू पाउँदैनौँ पनि केही, कि वीरे सार्की जस्तो मान्छे त्यो ठाउँमा त्यसै पुगेको छैन। दुनियाँको कुनै त्यस्तो कलेज छैन जसले वीरे सार्कीलाई महत्त्व दियोस्, दुनियाँको त्यस्तो कलेज छैन जसले त्यस्तो मान्छेलाई त्यहाँसम्म पुर्याइदियोस्। त्यो हो डिएक्सन। हो, यी सबै कुराहरू नराम्रो छ डिएक्सनमा, त्यसकारण आज मान्छेले डिएक्सनलाई घृणा गर्छन्। पाँचौँ कुरा, मलेसियन कम्पनी पैसा जति जम्मै गएछ मलेसियामा, ओहो खतम, नेपाल त सर्वस्व भयो। सुन्नु भएको छ नि यस्तो कुराहरू? तपाईँहरू मध्ये डाउट भइरह होला, मलेसिया गए खतम। आज नाङ्गै हिँड्न सक्ने कोही हुनुहुन्छ यो हलमा? कतिजनाले आँट गर्नुहुन्छ म नाङ्गै बसिदिन्छु एक घन्टा, आँट गरिन्छ, तर मेरो टाउकोदेखि खुट्टासम्मको सारा कुरा, खानेदेखि दल्नेसम्मको सारा कुरा नेपालमा बनेको छैन, एउटा पनि कुरा। यतिसम्म कि आज चाहिनेदेखि नचाहिने नचाहिने कुरासम्म पनि विदेशको प्रयोग गरिरहेछौँ, तर यो अमृत हो जुन नेपालमा छँदै छैन। म के गरौँ? बाङ्ग्राको कपडा बन्छ, राम्रो छैन, म लाउँदिनँ, ठिकै छ लाउँथेँ होला, तर सियो नेपालमा छैन, फेरि समस्या, के गर्ने? धेरै मान्छेको क्वेसन छ, मलाई पनि थाहा छ। आज पनि मलाई साथीले यही क्वेसन सोध्नु भएको थियो त्यहाँ सनयामा। म नेपालीको छोरो हो, हल्का माया लाग्छ, केही न केही चाहिँ लाग्छ, के लाग्छ त के टाँसिएर नेपालमा बसेर केही हुनेवाला छ र? लाग्छ, तर यो पनि लाग्छ, डिएक्सन एउटा यस्तो कम्पनी हो, तपाईँ र म स्ट्रङ बन्यौँ भने डाक्टर लिमलाई एक दिन च्यालेन्ज हुन्छ कि नेपालमा यसको फ्याक्ट्री राख, नेपालमा यसको सिस्टम बसाल, कि एउटा प्रोडक्ट एड भयो भने आज जति पाहुरा सुर्क्याए पनि, जति गफ छाँटे पनि तिनका कम्पनीले 5वटा देशमा सामान बेच्न सक्दैनन्, त्यो पनि नेपालीलाई मात्र विदेशीलाई बेच्न सक्दैनन्। तर हाम्रो एक दिन इन्ट्री भयो भने 140वटा देशमा प्रोडक्ट पुग्छ। कति जान्छ होला एउटा प्रोडक्ट मात्रै गयो भने, त्यो हामीले पनि बुझेका छौँ। तर मैले आज श्रीमती लिएर आएँ, मैले एउटा गतिलो छोरो चाहेर एक रातमा हुँदैन नि त, त्यो यात्रा पार गर्नुपर्छ, समय बिताउनुपर्छ, थुप्रै लगानी गर्नुपर्छ, स्याहार्नुपर्छ, दुनियाँ गर्नुपर्छ, तब पाइन्छ। आज हामी जन्मिन पाएन, सबै भाग खोजेर यहाँ स्किम चल्दैन डिएक्सनमा, एक नम्बरमा। र दोस्रो, फेरि पनि ओके नेपालमा कहिल्यै आउँदैन रे, ओके नआओस्, नो प्रब्लम। आज हामी किन यसको मात्रै खोजी गर्छौँ त विदेशी र नेपाली? अरू चिज भएको चिज पनि ल्याएर खाँदा नेपालको आलु बिक्दैन, तर इन्डियाको आलु, अर्को देशको आलु, फलानुको आलु खाइरहेछौँ किन? त्यो चाहिँ किन मान्छेले सोध्दैन किन खाएको भनेर? तर आज तपाईँलाई म यहीँ भनिदिन्छु, नेपालको एक रुपियाँ पैसा पनि एक्स्ट्रा गएको छैन, किनकि हाम्रो नेपालमा सरकारले डिएक्सनबाट कति बोनस र कमिसन लिन्छ तपाईँलाई म आज जानकारी गराउँछु। यो प्रोडक्ट मलेसियाबाट कुन प्राइसमा आउँछ त्यो प्राइसको प्रोडक्टको क्याटेगोरी अनुसार 15 देखि 40% त एयरपोर्टमै लिइदिन्छ सरकारले। खाद्य सप्लिमेन्टको 15%, कस्मेटिकको 25-30% र पेय पदार्थको 40% लिन्छ प्रति प्याकेटको, त्यसको रेटको। गभर्मेन्टले कति पैसा लियो होला? त्यो बाहेक एक एक पिस बेच्दाखेरिमा भ्याट बिल छ 13%, त्यो 13% अनिवार्य छ। यो होइन कि 600को प्रोडक्टलाई 200को 13%, 600 भित्रै 13% छ, पुरा मूल्यको 13%। आज नेपालमा एउटा मात्रै, धेरै होइन, एउटा मात्रै त्यस्तो व्यापार देखाउनु जहाँ एक्ज्याक्ट मूल्यको पुरा 13% तिरेको होस्, मैले एउटा पनि देखेको छैन। 500को ज्याकेट, म व्यापारी, कुनै दिन मैले रेडिमेड कस्मेटिक चुरा पोते जम्मै बेचेको, घडी पनि बेचेको, जम्मै बेचेको। त्यतिखेर मैले 500-600को चाइनिज ज्याकेट ल्याउँदा भ्याट बिल चाहिन्छ भनेर मलाई सोध्थ्यो, भ्याट बिल देऊ। त्यहाँ लेख्दाखेरिमा बच्चाको ज्याकेट, बच्चाको पाइन्ट भनेर भ्याट बिल पाइन्छ। गएर हेर्नुहोस् अहिले पनि रेडिमेड स्टोर्सहरूमा, जसको मूल्य 150, 200, 250, 90 रुपियाँ, 60 रुपियाँ राखेर त्यसको 13% तिरिन्छ। तर आज डिएक्सनले टोटल मूल्यको 13% तिरेको छ सरकारलाई। कति तिर्छ होला? 3 करोड महिनाको सेल हुन्छ भने 13 तिया 39 लाख ट्याक्स गएन, महिनाको 39 लाख खाइरहेछ सरकारले। आज मैले 43,000 टिडिएस मासिक तिर्छु 15% इन्कमको। नेपालका होल मान्छेले कति तिर्दा होलान्? त्यति गर्दा पनि 87 लाख बोनस अहिले नेपालभित्र भएको मेम्बरको मात्रै आउँछ मासिक। 3 करोड सेल हुँदा 1 करोड ट्याक्स लिएको होला इन्ट्री गर्दा र बेच्दा गरेर, टिडिएस त्यत्तिकै लिएको छ। त्यो बाहेक पनि झन्डै 1 करोड बोनस आएको छ, 2 करोड। अब बाँकी कति पैसा मलेसिया गयो महिनाको? 1 करोड फ्रीमा गयो। यो प्रोडक्टको मूल्यै थिएन होला त, थियो नि। आज कतारमा 1,45,000सम्म बोनस बुझ्दा रहेछन् हाम्रा साथीहरूले। यहाँ खेर गएको पैसा, विभिन्न पैसा, यहाँ मल्टिनेसनालिटीको पैसा। आज दुबईमा 1.5-2 लाख रियल दिराम बराबरको बोनस बुझ्छ नेपालीले। त्यहाँ आधा सोरो नेपालीको अन्डरमा अन्तर्राष्ट्रिय मान्छेहरू छ, वर्ल्डभरिको मान्छे छ। बरु ट्राई गर्नुहोस् न वर्ल्डको मान्छेलाई आफ्नो मुनि लिएर आउनको लागि। अर्को छ मलेसियामा त्यत्तिकै छ, साउदीमा त्यत्तिकै छ, कुवेतमा त्यत्तिकै छ र लगायत बहराइन र ओमानमा पनि त्यत्तिकै छ। ती सारा देशको पैसा एकै ठाउँमा भोलि नेपालमा जम्मा गरिदियो भने 1 करोड मात्रै हुन्छ त। अनि कति पैसा गयो त हाम्रो? त्यो चाहिँ आएको होइन, त्यो रेमिट्यान्स होइन, त्यो पैसा यहीँ उडाइदिन्छौँ र हामीले पठाउने होला नि त घर। त्यसकारण आजै हामी पोजिटिभ प्लसमा छौँ जब तपाईँ यहाँ हुनुहुन्छ, हामी बाहिर रहेर पनि। तर भोलि अझ एउटा प्रोडक्ट एड गर्न पाइयो भने त कतिवटा देशमा जान्छ र कति बेनिफिट हुन्छ त्यो हामीलाई थाहा छ, त्यो हामीले बुझेका छौँ यो बिजनेसको पावर। त्यसकारण यो सबै हिसाबले डिएक्सन यति हुँदा हुँदै पनि यो राम्रो कुरा मन नपर्ने मान्छेले ब्लेम गर्न पाउँछ, सुध्रिन नचाहनेले ब्लेम गर्न पाउँछ, उन्नतिको सपना नबुझ्नेले ब्लेम गर्न पाउँछ, जीवनको भ्यालु नबुझ्नेले ब्लेम गर्न पाउँछ। ब्लेम गर्न दिनुहोस्। आज मेरो सारा आफन्तले भर्खर भर्खर मेम्बरसिप जोइन गरेका छन्, भर्खर भर्खर। किन? किनकि त्यो मेरो छोरो हो, त्यो देखिरहेको छोरो जाब के ठुलो कुरो गर्यो होला र, त्यो मेरो भाइ हो, त्यसलाई मैले च्याहे च्याहे गरेर हुर्काएको। पत्याएनन् उनीहरूले कि कुनै दिन मेरो छोरोले पनि केही गर्न सक्छ। दुनियाँका छोरो सिडिओ इन्सपेक्टर भयो भने सेल्युट ठोक्छन्, सलाम साफ त्यही बाउले। तर आफ्नो छोरोलाई किन गाह्रो मानेको? छोरोलाई ठोक्नु पर्दैन नि, त्यो सिडिओ साहबलाई ठोकेको हो। छोरो पनि त सिडिओ साहब हो नि। आज यही भइरहेछ हाम्रो समाजमा कि आफ्नो मान्छेले आफ्नोलाई विश्वास नगर्ने। मेरो जेठान दाजु यही कतार आउनुहुन्छ केही समय पछाडि, मैले बोलाउँदैछु उनलाई डिएक्सन गर्न। मैले कतारबाट फर्किँदा दाजु म स्टार एजेन्ट भएर आएको छु, डिएक्सन यस्तो उस्तो, यता फर्केर बस्ने आदि कुरा पनि नसुन्ने। ओके, म जागिर छोडेँ, पढाउनुहुन्थ्यो स्कुलमा, म मलेसिया जान चाहन्छु, मलेसिया जानुभयो, आइडी बनाएर जानुहोस् न, ए, यस्तो डिएक्सन, ओके जानुभयो मलेसिया। मलाई के को टाउको दुखाइ, जिन्दगी उनको हो, तिनी एउटाले जोइन गर्दा म केही भइहाल्ने र नगर्दा हुँदै नहुँदै होइन होला। जानुभयो। एक वर्ष पछाडि मैले टेलिफोन गरेँ, दाई तिहार त आउन लाग्यो, के बहिनीलाई टिका लाउन आउने होइन त भनेर मैले जिस्क्याएँ। अनि उहाँले हाँस्दै भन्नुभयो, घर हो र यो, अर्काको देशमा त अर्काले भनेअनुसार मान्नुपर्छ भन्नुभयो। मैले केही भनिनँ। फेरि केही समय पछाडि फोन गरेँ, दाई तिहार त गयो, तिहार पछाडि टिका लगाइदिने हो त, म बहिनीलाई ल्याउँदैछु भने। उनलाई कसरी पत्यार हुन्थ्यो र हाँसे। धेरै जोक नगर्नुहोस् है ज्वाइँ साहब, तपाईँ जोक गर्ने हुनुभएको रहेछ, डिएक्सनले जोक सिकाउँछ क्या भन्नुभयो। ओके, त्यस पछाडि सिङ्गापुर पुग्यौँ हामी, मेरो फ्यामिली र म 4 दिन सिङ्गापुर बसियो र मैले फोन गरेँ, दाई बहिनीसँग कुरा गर्नुहुन्छ भनेको, कोड हेर्नुभएछ, कहिले आउनुभएको तपाईँ भनेर सोध्नुभयो। जहिले आए पनि कुरा गर्नुहुन्छ। मैले फोन लगाइदिएँ, दाई हामी यति बेला फलाना फलाना ठाउँमा छौँ, यस्तो यस्तो गरिरहेछौँ। बहिनीले फलाक्न थाल्यो, अब कहिले नगएको बहिनीले घुम्न पाएको किन नफलाक्ने। त्यसपछि यति गते यति बजे यो भन्ने ठाउँमा हामी आउँछौँ अरे दाई मलेसियामा भनेर भन्थ्यो। दाई साँच्चै जैत्रा भन्ने ठाउँबाट ट्याक्सी चढेर पेनाङको the city Bayview 7 star होटलको अगाडि गेटमा कुरिरहेको छन् हामीलाई। उनी 5 बजेतिर आएर कुरे, हामी 7 7:30 बजेतिर पुग्यौँ खाना खाएर। त्यस पछाडि अब म त चिनिरहेको मान्छे परिचय गर्नु परेन, बहिनीलाई देखेपछि नर्भस भए। उनको कपाल यो काँधभन्दा तल तल थियो त्यतिखेर। त्यो फोटो मेरो ल्यापटपमा अहिले पनि सेभ छ, जुन फोटो इन्डियाको डाक्टर रत्ना बासुपाल, प्रोफेसर बासुपालसँग बसेर खिचेका छन् यति कपालको। मलाई आफैलाई लाज लाग्यो इन्ट्रोड्युस गराउन कि उहाँ मेरो दाई हो, मलाई आफैलाई। र डाक्टर रत्ना बासुपाल र प्रोफेसरले क्वेसन सोधिहाल्नुभयो, तपाईँ अशोकको दाई, तपाईँको बहिनी, तपाईँ के गर्नुहुन्छ, डिएक्सन बिजनेस गर्नुहुन्छ मलेसियामा भनेर सोधिदिनु भयो। चुपचाप जब रोजी रोटी को लागि आप सिर्फ रोजी रोटी के लिए मलेसिया में है इधर, आपने डीएक्सन नहीं देखा, आपको नहीं मिला डीएक्सन, अशोक ने आपको डीएक्सन नहीं बताया, आपका अभी बहन आपका साथ है इधर घूमने के लिए आ रहा है, लेकिन आप इधर जब के लिए, रोजी रोटी के लिए इधर है। यो डाक्टर रत्ना बासुपालले जब भनेको थियो, मेरो त्यो दाईको अनुहार, जेठान दाजुको अनुहार हेर्नुहोस्, मान्छे बहुत गोरो छन्, तर त्यतिखेर मलाई हाँडी जस्तै लाग्यो। यति पनि मान्छेको शिर झुक्दो रहेछ। त्यस पछाडि मैले केही भनिनँ। बेलुका मैले राखेँ, राख्न मिल्दैन थियो, हामी ठुलो टिम थियौँ 120 जनाको, नेपालबाट 11 जना, बङ्गलादेश इन्डिया गरेर 120 जनाको टोली थियो। मैले राखेँ, 2 जना सुत्ने कोठामा उनलाई पनि राखेँ र रातभरि मैले भने, हेर्नुहोस् उसले त्यसै भनेको छैन, माइन्ड नगर्नुहोस्, यो सत्य कुरा हो कि तपाईँको बहिनी यहाँ त्यत्तिकै आएको छैन। तपाईँ यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, आइडिया दिएँ मैले, मलेसियामै गर्नुहोस्, बेस बनाएर फर्किनुहोस्। म घर गएँ, एक हप्ता पछाडिबाट फोन गर्न थाल्नुभयो, जय साहेब म के गरौँ भन्नुहोस् न। गरेर आउनुहोस्, त्यहाँ काम गरेर आउनुहोस्, बेस बनाएर आउनुहोस्, स्टार एजेन्टसम्म बनाएर आउनुहोस्, नो प्रब्लम। म नि स्टार एजेन्ट बनाएर आएको। फेरि 5-10 दिन भन्नुहोस् न जय साहेब म त आउँ आउँ जस्तो लाग्न थालेँ। 21 कि 22 दिनको दिनमा मेरो जेठान टुप्लुक्क मेरो अफिसमा ओर्लिए धादिङमा। 9 महिनाको भिसा, भर्खर भिसा लाएछन्, भिसाको कति तिर्नुपर्ने लेबी त्यो पनि तिरेछन्, टिकट आफैले काटेछन्, मजाले 60-70 हजार सकेर आएछन् मेरो जेठान। ज्वाइँ साहब म डिएक्सन गर्ने, 3 वर्ष अगाडि बनाइदिएको कार्ड एक्सपायर। ज्वाइँ साहेब म मेरो बहिनी मेम्बर रहेछ, बहिनीसँग भन्छ ओके भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, अब जति गर्नु मैले हिजै गरेँ, अब तपाईँको पालो, मैले वास्ता गर्दा तपाईँ फर्किनुभयो, अब मेरो फर्किने पालो, तर म फर्किन्छु फेरि तपाईँपट्टि, त्यतिखेर फर्किन्छु जब तपाईँले अलिकति गरेर देखाउनुहुन्छ, फेरि म तपाईँतिर फर्किन्छु, म तपाईँलाई फेरि पनि सहयोग गर्छु। तर स्टार एजेन्ट नहुन्जेल मैले पुलुक्क पनि तपाईँलाई हेर्दिनँ। बिचरा आज नर्भस छन्, अफिसमा जान्छन्, मेरो ब्रान्चमा डिएक्सन धादिङमा जान्छन्, मान्छेसँग के भन्छन् थाहा छ? यसरी गफ गर्यो कहाँ के, अनि एकछिन पछाडि डिएक्सनको कुरा गरिसके पछाडि यसो मुन्टो बटार्न खोज्यो भने म जस्तो बेकुफ तपाईँ नबन्नुहोस्, मलाई 3 वर्ष अगाडि यसरी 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 मेरो ज्वाइँले गर्दा मैले मानिनँ, यो हरकत भयो, यसरी ज्वाइँले बहिनी भेटाउन ल्याएर मलाई लज्जित बनाइदिनु भयो, इन्डियाको डक्टरले यस्तो क्वेसन सोधे, म लाजले त्यतिखेर यस्तो भएँ। आज म मेरो ज्वाइँको अफिसमा जागिर माग्न पनि सुहाउँदिलो छैन। आज त्यसरी नर्भस भएर अहिले डिएक्सन सुरु गर्दैछन्। त्यसकारण यो त्यस्तो ठाउँ हो, मान्छेले तपाईँको रिजल्ट खोजिरहेछ भने च्यालेन्ज गरेर रिजल्ट दिनुहोस्, एक दिन ती मान्छे तपाईँको पछाडि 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 हेर्नुहोस्। यहाँ रमाइलो कुरा के छ भने जो जसले हिजो घृणा गर्थ्यो, पैसाले घृणा गर्थ्यो, म पैसा खोज्दै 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 समुद्र तरेर यहाँ आउँदा पनि त्यो भाग्न छोडेन, अल्खोर जाँदा नि भाग्न छोडेन, जति म लखड्दै गयो उति भाग्दै गयो, एक दिन थकै मार्यो, पैसाले पनि थकै मार्यो। तर आज म नेपालमा छु, त कहाँ छस् अशोक, पैसा खोज्दै खोज्दै जान्छ। आज मलाई घृणा गर्ने मेरा आफन्त कहाँ हुनुहुन्छ, खोज्दै खोज्दै आउँछन्। घृणा गर्ने इष्टमित्रहरू आज यही हलमा खोज्दै खोज्दै आउनु भएको छ। त्यसकारण आज हामी दुनियाँको पछाडि छौँ, किन हामी सुरुवातमा छौँ। मैले आज स्कुल जोइन गरेँ, आज म एसएलसीको लाइसेन्स प्रमाणपत्र देखाउन सक्दिनँ, तर मैले यति चाहिँ धैर्य गर्नुपर्छ कि एक दिन म तिमीलाई देखाएरै छोड्छु। त्यसकारण डिएक्सन यस्तो प्लेटफर्म हो, तपाईँ जे चिज पाउन गाह्रो भइरहेको छ, जे चिजले तपाईँलाई पेनिङ गरिरहेको छ, पीडा दिइरहेको छ, जे चिज तपाईँदेखि तर्सिरहेको छ, ती सबै चिज तपाईँ पछाडि लागेको कारणले तर्सेको हो। एक दिन यस्तो दिन आउँछ, मैले मेरो प्रिय उनलाई मैले बहुत माया गर्थेँ, मैले कति चिठी पठाएँ, कति फोन गरेँ, उनलाई यस्तो घमण्ड भएछ कि यसले मलाई अति गर्यो, यसको मतलब म बहुत राम्रो छु कि क्या हो, नत्र त यति साह्रो त नगर्न पर्ने। त्यसकारण ऊ सन्किन थाल्यो, मेरो फोन उठाउन छोड्यो, चिठी फर्काउन छोड्यो। तर एक दिन म पनि सन्किँथेँ जे पर्ला पर्ला, फेरि त बाध्य भयो नि पछि लाग्न। आज पैसा र हाम्रा आफन्तहरू त्यो प्रिय जस्तै भएर सन्किएका छन्, हामीले धेरै लिफ्ट दिएको भएर। एक दिन तपाईँ त्यसलाई लात हान्नुहोस्, नो प्रब्लम, त चाहिँदैन, चाहिँदैन पैसा, चाहिँदैन आफन्त, आफ्नो बाटो लाग्नुहोस्। रिजल्ट आउन थाले पछाडि त्यो पैसा र ती मान्छे तपाईँको पछाडि हम्किँदै आउँछन्, बाध्यता छ। त्यसकारण आत्तिनु जरुरी छैन, तपाईँ तपाईँको लागि गर्नुहोस्। कसैले गर्दैन, कसैले खाँदैन, कसैले सुन्दैन, त्यो उसलाई घाटा भएको छ, तपाईँलाई केही भएको छैन। त्यसकारण तपाईँ सेन्टिमेन्टली इमान्दार काम गर्नुहोस्, इमान्दार तरिकाले अगाडि बढ्नुहोस्। डिएक्सनमा अरू त मलाई थाहा छैन, तर चारवटा कुरा पाइन्छ। मैले आफूले अनुभव गरेको, म अस्वस्थ थिएँ, म आज यति घन्टा बोल्न सक्ने, एउटा दबाई खान नपर्ने भएको छु। योभन्दा बढी तपाईँलाई म अरू के देखाउन सक्छु र? चिर्न छुरा मसँग छैन, हामी चिर्नै नपरोस् भनेर चाहने मान्छे। दोस्रो नम्बरमा पैसा म तपाईँलाई यहाँबाट निकालेर त देखाउन सक्दिनँ, किनकि फेरि तपाईँ थुत्दिनु होला। मेरो स्टेटमेन्ट देखायो भने मान्छे गानोदरमा कम खाने मान्छे पक्लक्कै ढल्छ। म देखाउन चाहन्न र यो देखाउने कुरा पनि होइन। तेस्रो कुरा, खुसीको कुरा गर्नुहुन्छ भने जिन्दगीभरि रोएर बाँचेको, विदेशमा यता इराकमा डुब्यो, दुबईमा डुब्यो, कतारमा आएर सिटी सेन्टरको ठाउँमा गिटी सेन्टरमा परेको मान्छे आज 2 पटक मलेसिया, एक पटक फ्यामिलीसहित सिङ्गापुर र मलेसिया घुमेर 10 वर्ष भयो बिहे गरेको, मैले यत्रो फुच्चेमा बिहे गरेको, 10 वर्ष पछाडि सिङ्गापुर र मलेसियामा गएर मैले हनीमुन मनाएर आएँ नि त यसपालि। फेरि म आज कतारमा छु, बहराइनमा छु, फेरि कतारमा, फेरि अब अर्को कहाँ जाँदैछु। योभन्दा बढी खुसी के? समाज सेवा, म जुन स्कुलमा 2200 रुपियाँमा 4 वर्ष पढाएँ, 2200 इन्टु 12 इन्टु 4 वर्ष गरेर हेर्नुहोस् 1 लाख समथिङ समथिङ रुपियाँ हुन्छ। तर मैले आज वार्षिक 68,000 तिम्रो स्कुललाई दिने भएको छु भनेर दिन सुरु गरिसकेको छु। जहाँ क ख पढेँ त्यहाँ पनि वर्षको 60,000 सधैँ दिन्छु भनेको छु। यो त सुरुवात हो। म त भर्खर 3 वर्ष चेला, स्कुलमा भए 3 कक्षा पुग्ने बेला नि भएको छैन, किन अहिले त नर्सरी रे एलकेजी रे युकेजी, म त युकेजीमा छु। डिएक्सनको युकेजीमा हुँदा म यो गर्न सक्छु भने यदि मैले डिएक्सनको एसओएलटी पास गरेँ भने के हुन्छ होला? त्यसकारण रियल्लीमा यहाँ कथा होइन, तपाईँले धेरै कथा सुन्नुभएको होला, हामीले सत्य कुरा पनि जम्मै बोलेका छैनौँ, किनकि तपाईँ त्यो डल्लो देख्दा झुन्डिन जानुहोला, तर तपाईँ जम्प गर्न सक्नुहुन्न भने फेरि पछारिन पनि सक्नुहुन्छ। हामीले तपाईँलाई सिकाउन चाहेको कुरा त्यो त्यहाँ जेसुकै होस् छ, अचम्मको अद्भुत कुरा छ, तर त्यो अद्भुत कुरा पाउनको लागि तपाईँले आफूलाई अद्भुत तरिकाले सिस्टममा अगाडि बढाउनु जरुरी छ। तपाईँ सिस्टममा हिँड्न जान्नुभयो भने त्यो सबै कुरा सबैको लागि हो, किनकि यहाँ विन एन्ड विन थ्योरी। आज म एक्लै यहाँ छैन नि त, आज मेरा मुनि 25 जना डायमन्ड साथीहरू छन्, लगभग 500 भन्दा बढी रुबी साथीहरू छन्, 1145 भन्दा बढी स्टार एजेन्ट छन्, 14,000 भन्दा बढी धेरै कन्ज्युमर छन्, जबकि मैले जम्मा 16 जनालाई मात्रै मेम्बर बनाएको छु। त्यसकारण त्यो सिस्टम चाहिँ सिक्नुहोस्, दुःख गर्न सिक्नुहोस्, आफ्नो लागि 1 घन्टा समय दिन सिक्नुहोस्, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर खान सिक्नुहोस् र बोल्न लाज नमान्नुहोस्। सुर्ती मारेर बाँड्न हुँदा अमृत बाँड्न के को लाज? यति गर्न जानियो भने यही हो डिएक्सनको सिस्टम, खाने र मनमा लागेको र बोल्ने। यति गर्न नजान्नेले यो नगर्दा हुन्छ। यति जान्यो भने आज नभए नि भोलि नभए नि पर्सि नभए नि 5 वर्ष 7 वर्ष मान्छे नपत्याउँदो गरी बिउजिन्छ, त्यतिखेर दुनियाँ दङदास पर्छन्। यसै गरी तपाईँको जीवन सधैँको लागि यो दासत्वबाट मुक्त गराउन सक्ने सम्भावना बोकेको डिएक्सनमा एकदमै गहिरो तरिकाले अध्ययनको साथ भिजोस्। स्वास्थ्य सम्पन्नता र खुसीको साथमा तपाईँ र म एउटै प्लेटफर्ममा, एउटै संसारमा, एउटै संस्कारमा, नेपालको आफ्नै घरको काखमा गल्लीमा सँगै सँगै सधैँभरि रमाउन पाऊँ, यही कामना गर्दै सम्पूर्ण आदरणीय मित्रहरूको उन्नति र प्रगतिको साथमा यो डिएक्सनले सधैँ हमेसा सहयोग गरोस् र सम्पूर्ण लिडर साथीहरूको साथ रहोस् भन्ने कामनाको साथमा यो अशोक बस्नेत बिदा हुन चाहन्छु। धन्यवाद।